हेलो, जय गोरख, जय हरि सबैजनालाई। 18 मार्च 2013 को एउटा कहानी छ, एउटा बडा दर्दनाक कहानी। 18 मार्च 2013 मा म त्यति बेला हवलदार थिएँ। अनि म अकस्मात एउटा राजस्थानमा ट्रेनिङ चलिरहेको थियो। त्यति बेला राजस्थानमा ट्रेनिङ त्यो लाइभ वायर ट्रेनिङ चलिरहेको थियो, जसमा एयरफोर्स र हाम्रो चाहिँ एउटा कम्पनी, हाम्रो पल्टनको एउटा कम्पनी चाहिँ त्यहाँ जानु थियो। त्यो ट्रेनिङमा हामी अचानक हाम्रो क्याम्पबाट, अब हामी बिहानको सेड्युलमा जाँदै थियौँ, गइयो त्यो जहाँ ट्रेनिङ जो कन्फरेन्स थियो, त्यो ट्रेनिङको कन्फरेन्स थियो एयरफोर्ससित, त्यहाँ गयो। त्यहाँ जाँदा पनि पहिला गाडी जो आरपी गेट हामीले एउटा बनाएको थियो, त्यो आरपी गेटमा जाँदाखेरि पनि त्यो एउटा हाम्रो जो जिप्सी थियो, त्यो जिप्सी आरपी गेटबाट अगाडि बढ्नै नमानेको, जान्छ आरपी गेट क्रस गर्नै खोज्दैन, किनकि त्यो अब हुन त त्यो गाडी त अब त्यो मेकानिकल चिज हो होइन, जबरजस्ती गराएपछि त गइहाल्ने भयो। तर पनि त्यो गाडी त्यो आरपी गेटबाट क्रस गर्नै मानिरहेको थिएन। त्यस्तो एउटा त्यो घटना हुनु रहेछ। त्यसपछि जबरजस्ती अब फेरि गडाङ गुडुङ गियर सेयर वानमा हालेर यताउता गरेर निक्लिएर गइगयो। गयो जाँदाखेरि हामी गएर उहाँ जो एयरफोर्सको एउटा जो क्याम्प थियो त्यहाँ पुग्यो। त्यहाँ पुगेपछि त्यहाँ कन्फरेन्सहरू भयो, सबै चिज भयो। म एज अ आइएनटी हवलदार पुरा म्याप, मेरो चाहिँ कम्पास, जिपिएस, मेरो एउटा सुटकेस थियो, जो जति पनि मेरो राइटिङ मेटेरियल्स, जो आफ्नो इमर्जेन्सी मेरै आफ्नो सामानहरू थियो, त्यो सबै मेरो हातमा लिएर गएको थिएँ। अनि त्यो गाडीमा हाम्रो जिप्सीमा एउटा ड्राइभर थियो, एउटा डिप्टी साहबको बड्डी थियो, अनि म थिएँ, अनि एकजना मेजर साहब हुनुहुन्थ्यो। त्यति बेलाको मेजर, पछि त साहब सिओ साहब भयो। र गएर हामी सबै एटेन्ड गरेर फर्किरहेको थियो। फर्किँदाखेरि एकदमै दिनमा दुई पौने ढाई बजेको तकरिबन, 2:30 बजेको त्यो, अनि खाना खाएको छैन हामीले, खाना खाएको छैन। त्यो राजस्थानको त्यो दिनको गर्मीमा एकदमै, फेरि गर्मीमा त्यो हावा दाहिने बायाँबाट भोक पनि लागिरहेछ एकदमै। अब गएर क्याम्पमै गएर खानु थियो। त्यहाँबाट फेरि दाहिने बायाँबाट सिर सिर त्यो स्पिड, गाडीको स्पिड लगभग लगभग 100 एन्ड 110, किनकि राजस्थानको बाटो यति ठुलो ठुलो वाइड रोडहरू, हाइवे रोडहरू, जसमा सिधा हेर्दाखेरि तपाईँको डाइरेक्ट होराइजन देख्ने, होराइजन भन्नाले जहाँ जो जमिन र तपाईँको यो आकाशको मिलन जहाँदेखि त्यस्तो खालको बाटोहरू चाहिँ टन टन लामो लामो त्यस्तो हाइवेहरू हुन्छ राजस्थानमा। त्यहाँबाट त्यस्तो बाटो थियो। अचानक त्यो जाँदा जाँदाखेरि त्यो जो ड्राइभरले गाडी चलाएको थिएन, चलाउन अफसर साहबले चलाएको थियो, किनकि अब डिप्टी साहब त अगाडि बस्ने नै भयो, अगर ड्राइभरले चलायो भने फेरि हाम्रो अफसरहरूको त्यही हो फेरि होइन, अफसर साहबहरू पछाडि बस्नुपर्ने भयो। त्यही भएर त्यो गाडी ड्राइभरले नचलाएर अफसर साहबले नै चलाइरहेको थियो। साहब बिचबिचमा निदाइरहेको थियो, झिपिक झिपिक, मतलब कहिलेकाहीँ त्यो झिपिक झिपिक हुन्छ त्यो बेला। अब बायाँपट्टि डिप्टी साहब बसिरहेको छ। त्यहाँबाट मैले समय समयमा मसित त्यो मिठाईहरू थियो पछाडि होइन, त्यो मिठाईहरू पनि मैले त्यही साहबलाई दिइरहेको अब त्यो अवस्था, त्यो अलिकति मिठाई खाएर अलिकति त्यो फ्रेस होस् भनेर गर्दा गर्दा अचानक हिँड्दै थियो हिँड्दै थियो, त्यो डिप्टी साहब पनि अब खाना खाएको छैन बिचरा, डिप्टी साहब पनि सुत्नु भएछ होइन। यतातिर अब त्यो अर्का यता बायाँपट्टि सुतेको देख्दाखेरि यता ड्राइभर जसले साहब हुनुहुन्थ्यो अफसर साहब, ऊ पनि एक झिमिक लगाइदिनु भयो। मैले देख्दा देख्दै म पछाडि बिल्कुल पछाडि उही जो साहब अफसर साहब जो गाडी चलाइरहेछ उसकै पछाडि छु फेरि म, उसको बिल्कुल यस्तै गरेर यसै त्यो सिटमा हात छ मेरो, मैले जगाइरहेको अवस्था पनि थियो। तर कहाँ चुक भयो, अब साहब एक झिमिक चाहिँ सुत्दियो साहब। सुत्दाखेरि गाडी अब बायाँपट्टि गयो गाडी, बायाँपट्टि ठुलो ठुलो यस्तो ठुलो ठुलो ट्रकको चाहिँ त्यो बाटोलाई सायद अलिकति मेन्टेन गर्नको लागि के हो, गिट्टी बालुवा त्यस्तो त्यस्तो ठाउँ ठाउँमा जग्गा जग्गामा थियो। हाम्रो गाडी सिधै बायाँ गयो। बायाँ गयो जाँदाखेरि ऐ ऐ ऐ गर्दाखेरि साहब अब किन गाडी निद्रा खुल्यो साहबको र बायाँ गइसकेको थियो गाडीलाई दाहिने गर्दाखेरि त्यो गएर त्यो एउटा रेतको जस्तो ठुलो टिला थियो, रेत एक ट्रक रेत घोप्टाएको, त्यो रेतमा चाहिँ यसरी गाडी चाहिँ यसरी गएर स्पिडमा थियो 110 को स्पिडमा, त्यो गाडी यसरी चाहिँ त्यो रेतमा यसरी चढेर गाडी 3.5 भरल्याङ खाएको गाडी बिल्कुल रोडको बिचमा। यो चाहिँ फोटो देख्न सक्नुहुन्छ। त्यसपछि अब म त बिल्कुल अब जड्याङ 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 ज्याम म गर्दै गाडी चाहिँ त्यसरी चाहिँ एक्सिडेन्ट भयो। अब चाहिँ मरियो, अब म बाँचेको छैन, हामी चाहिँ जिउँदो छैन जस्तो अब त्यो छैन। पछि यसो गरेर हेर्दाखेरि त म आफै चाहिँ जिउँदो जस्तो लाग्यो मलाई, अरे म जिउँदै रहेछु भनेर। त्यहाँबाट यस्तो गरेर त्यो हार्ड टप थिएन गाडी, हार्ड टप भए सायदै बच्ने थिएन होला हामी भन्ने सबैले भन्दै थियो। हार्ड टप अगर गाडी जिप्सी हार्ड टप भए बच्ने थिएन, तर त्यो एउटा तिरपाल जस्तो थियो, तिरपालले काफी हामीलाई चाहिँ बचाउनको लागि स्प्रिङ जस्तो रोल खेल्यो त्यसले। यस्तो पल्टिँदाखेरि हामी चाहिँ त्यो स्प्रिङ जस्तो त्यसले चाहिँ रोल खेल्यो। र त्यसरी चाहिँ गर्दाखेरि पछि जो भित्रबाट यसरी तिरपाल चेतेर जब निक्लिँदाखेरि यसो गर्दाखेरि त म त ठिकै रहेछु। पछि जो अगाडि हेर्दाखेरि डिप्टी कमान्डर साहब कमसेकम 10 मिटर अगाडि, जिप्सीभन्दा 10 मिटर अगाडि गएर पुरा त्यो अगाडि यसरी घिसिएर गएर उसको यो जति पनि स्काल्प छ, यो कपालको बालभरि साहबको पुरा पछाडि आइगएको थियो र बिल्कुल कुखुरालाई काटे जस्तो थियो साहब, बिल्कुल अब त होसमा त हुने कुरै भएन, बेहोस थियो पुरा, अब रगत बगिरहेको छ त्यस्तो। त्यसपछि अरू अरू सबै इन्जोयड भए सबै। अब उसलाई जो चलाइरहेको थियो साहबले, अफसर साहबलाई, साहबले चाहिँ ह्यान्डल, अब ऊ साहब बलियो पनि थियो, ऊ ह्यान्डल समात्ने अब जबरजस्ती गरेर उसलाई हल्का फुल्का चोट लगाएर चाहिँ उसलाई चाहिँ केही भएन। त्यसै मलाई जब म सबै चिज गर्दाखेरि मेरो यहाँ एउटा जिपिएस थियो, त्यो जिपिएस पनि पुरै टुटेको, भित्र कम्पास थियो मेरो गोजीमा, तर कम्पास चाहिँ केही नभएर चाहिँ र जिपिएस चाहिँ पुरा पिस पिस भएको थियो पुरा, यो चाहिँ यो पुरै ठोकिएर। त्यसपछि मैले जब उठेर यसो हेरेँ, ओ म ठिकठाक छु भनेर जब मैले मेरो सुटकेस खोजेँ, अब मेरो फाइलहरू लथालिङ भएर चाहिँ त्यो फाइलको डकुमेन्टहरू, त्यो फाइलमा म्यापहरू थियो दुनियाँभरको, मतलब त्यो एक्सर्साइजको जति पनि डकुमेन्टहरू थियो सबै लथालिङ, त्यसलाई बटुलेर पछि तातो तातोमा त मैले बटुलेँ। पछि जब सुटकेसलाई यसरी उचाल्छु भन्दाखेरि मेरो हात चाहिँ थर्र काम्यो र त्यहाँबाट ल के भएछ भन्दाखेरि अब हात अब गयो यसो होइन, केही थाहा छैन के भयो एकदम। अब एकछिनसम्म गरम गरम थियो, दुखेको थिएन। पछि त्यो फेरि हस्पिटल यतातिर एउटा सानो सिभिलको हस्पिटल रहेछ, त्यहाँ आयो, त्यहाँ पनि केही सुविधा थिएन। त्यसपछि त्यो साहबलाई, डिप्टी कमान्डर साहबलाई त्यो हस्पिटल लिएर फटाफट फेरि हेलिकप्टर मगाएर साहबलाई चाहिँ त्यहाँबाट जोधपुर एमएचमा त्यहाँ पठाइयो। र म ठिकै थिएँ, अरू पनि दुईजना पनि त्यहाँ गए, जोधपुर हस्पिटल गए। र म अलिकति ठिक भयो भनेको म यता एमएच, यता अर्को एमएच हुँदैखेरि म गाडी मलाई पनि एउटा एम्बुलेन्स आयो, म पनि एम्बुलेन्समा गएँ। त्यहाँ गएर मतलब एक्सरे गर्दाखेरि त्यो एक्सरेमा भन्छ यो चाहिँ यो सोल्जर चाहिँ दाहिने चाहिँ डिसलोकेट भएको छ भनेर भन्यो। ल त्यो एक्सरेमै म त डिसलोकेट भयो भन्यो। त्यसपछि होइन यो हामीले चाहिँ गर्न सक्दैन, त्यो फेरि तँ पनि चाहिँ यो जानुपर्छ उहीँ जोधपुर एमएचमा भन्नु फलाई फेरि मलाई फेरि ट्रेनमा चढाएर फेरि जोधपुर एमएचमा पठाइदियो मलाई। दुखिरहेछ, तपाईँको खाना भइरहेको छैन, कति प्रब्लम भइरहेछ, टोइलेट उ गर्नु भइरहेको छैन होइन, हिँड्नु भइरहेको छैन, पुरा यहाँको अगाडि पनि यहाँ सास फेर्दा यहाँ अगाडि पनि दुख्छ, यो छातीनिर पनि होइन, यो छातीनिर पनि मेरो एउटा जो हेयरलाइन क्र्याक अगाडिको जो करङमा यो अगाडि जो छातीको जो चेस्टमा त्यहाँ पनि एउटा हेयरलाइन क्र्याक भएर चाहिँ त्यहाँ। त्यसपछि जब उहाँ गएर मैले चाहिँ फेरि जोधपुर एमएचमा गएर फेरि एक्सरे गर्दाखेरि मेरो जो यो दाहिने जो क्ल्याभिकल बोन हुन्छ, जसलाई लेडिजहरूको लागि ब्युटी बोन भन्छ, त्यो बोन चाहिँ मेरो भाँचिएको रहेछ। त्यहाँ त्यो भाँचिएको। त्यसपछि मलाई इमर्जेन्सीमा फटाफट लगेर मलाई अब त्यसको यसको केही इलाजै नरहेछ। तिनीहरूले पुरा दुईवटा सर्जिकल डक्टरहरू थियो, उनीहरूले कन्सल्ट गर्यो कि यस्तो यस्तो के गर्ने यसलाई भन्दाखेरि अब चिरा लगाएर यसलाई चाहिँ भित्र नट बोल्ट गर्दाखेरि एकदमै ठुलो परेसानी हुन्छ होइन, एकदमै ठुलो प्रब्लम हुन्छ, पुरा काट्न पऱ्यो, अपरेसन गर्नु पऱ्यो, अब मार मतलब ऊ गर्नु पऱ्यो, एनेस्थेसिया दिनु पऱ्यो, सब चिज दिनु पऱ्यो। र बेटर यसलाई चाहिँ हामीले अब तपाईँलाई हामीले चाहिँ एउटा फिगर एट ब्यान्डेज हुन्छ, त्यो यस्तो पछाडि बाँधेर त्यो पछाडि यसरी खिच्ने होला, त्यो ब्यान्डेज गरेर यसरी चाहिँ तन्काएर राखिदिन्छ भनेर त्यो मलाई फिगर एट ब्यान्डेज बाँधिदियो। यसरी सुत्नुपर्ने, तपाईँको पछाडि कटकट घाट छ, एक दिन होइन, दुई दिन होइन, 4 दिन, म 4-5 दिन म एमएचमा बसेपछि मेरो बड्डी पनि गएको थियो त्यहाँ। त्यसै फेरि म पल्टन आएर, पल्टन आएपछि म फेरि आएँ, तपाईँको छुट्टी आएँ। त्यति बेला पल्टन म त्यति बेला ट्रेनिङमा जाँदाखेरि मैले आफ्नो एउटा ल्यापटप पनि लगेर गएको थिएँ। त्यहाँबाट मेरो त्यो सामानहरू ल्याइदिएँ, मेरो एउटा ल्यापटप पनि छ मेरो टेन्टमा, त्यो पनि ल्याइदिएँ भने। त्यसपछि त्यति बेला इन्टरनेटको जमाना एकदमै यहाँ हाम्रो घरमा त यहाँ नेपालमा लगभग सुरु भएको थिएन। त्यति बेला डाटा किनेर कसरी कसरी एउटा मैले एउटा डोङ्गल जस्तो किनिदिएको थिएँ पहिला, यो एनटिसीको डोङ्गल जस्तो, त्यसमा हालेर हामी कहिलेकाहीँ स्काइपमा बात माऱ्यो। त्यति बेला यो फेसबुक सेसबुक यता मेसेन्जर थिएन, यो 2013मा तबसम्म कलिङ सुरु भएको थिएन यो मेसेन्जर फेसबुकमा त्यति बेला। त्यसपछि पुरा परिवारलाई गरेर हामी चाहिँ मेरो ल्यापटप त्यही हस्पिटलमा खोलेर मैले चाहिँ स्काइपमा बात मारेको याद छ। म सबै मेरो अगाडि बसेर रोएँ, घरमा यहाँ सबै यसरी बसेर म पनि उहाँ एकदमै रोएँ। त्यहाँ डक्टर, त्यहाँ नर्सहरू पनि छक्कै पऱ्यो, तिनीहरूको त्यति बेला त्यहाँ थिएन त्यस्तो सिस्टम पनि, त्यस्तो फेस टु फेस बात गर्ने सिस्टमै त्यो बेलामा थिएन। मैले स्काइपमा त्यसरी चाहिँ बात मारेको त्यो याद छ मलाई। त्यसपछि त्यो गरेर म लिभ आएँ, मतलब सिक लिभ आएँ होइन, एक महिनाको सिक लिभ आएर फेरि बडा मुस्किलले जिन्दगी यति बडा अब यति पेनफुल भयो, यति पेनफुल भयो। म 6 महिना तपाईँको यो T24मा बसेँ होइन, 6 महिना एलएमसीमा बसेँ। फेरि 6 महिनापछि फेरि अपग्रेडेड भएर फेरि बी टेम्परेरीमा फेरि 6 महिना फेरि म बसेँ। एकपल्ट यस्तो सिचुएसन आयो, जति पनि पल्टन हाम्रो यता नौसेरामा थियो त्यति बेला सिओ साहबले सम्पूर्ण जति पनि एलएमसी, कुन एलएमसी एकजना जो अफसर साहबको घरमा पठाएको त्यसले चाहिँ राम्रो काम के गरेछ, अब काम बिगाऱ्यो होला के भयो, त्यही भएर सिओ साहबले रिसाएर सम्पूर्णलाई जो एलएमसी पार्टीलाई बोलाएर चाहिँ बोलायो। म पनि सामेल भएँ, म पनि एलएमसी हो अब होइन, तर पनि म त एज अ आइएनटीको मैले आफ्नो भनौँ आफ्नो अफिसमा त काम गरिरहेको थिएँ मैले, मलाई त त्यस्तो थिएन। र पनि यति नराम्रो भन्यो सिओ साहबले, हुन्छ नि यस्तो गरेर त्यो एउटा एलएमसी भएर यताउता एउटा चाहिँ लगाएको ड्युटी पनि गर्न सक्दैन तिमीहरूले, यहाँ हुँ यस्तो टोकाइ ल्याउँछ उस्तो टोकाइ ल्याउँछ भनेर यति साह्रो गाली गर्यो। त्यो यति चुभ्यो मलाई क्या जिन्दगीमा, यति चुभ्यो यति चुभ्यो जिन्दगीमा। मैले भने कि मैले होइन यो त चाहे जेसुकै हुन परोस्, तर यो एलएमसीमा चाहिँ म चाहिँ नबस्ने होइन। अब चाहे अरू जस्तो भए भएर जिन्दगीमा अब यो एलएमसी भयो, म अब होइन त्यस्तो ठाउँमा भएको थिएँ, दुनियाँभरको बहाना गरेर यताउता गरेर सायद मैले चाहिँ आफूलाई एलएमसी नै बनाएर कोही कोही चाहिँ बिना ऊ भएको मान्छेले, अहिले हिम्मत नभएको मान्छेले अहिले चाहिँ एलएमसी नै भएर चाहिँ हातै बाँधेर आउँथ्यो होला। तर मैले चाहिँ मलाई अठोट गरेँ कि मैले जसरी भए पनि मैले चाहिँ फिट गर्नु छ मैले। त्यसपछि जब मेरो 6 महिना पुरा भयो, बी टेम्परेरीमा 6 महिनापछि म जो हाम्रो सर्जिकल जो स्पेसलिस्ट साहब थियो उहाँमा पुन्च के अरे त्यही उमा पल्टनमाथि पुन्चमा गइसकेपछि त्यहाँ सर्जिकल स्पेसलिस्ट साहबसिम त्यहाँ गएँ म। त्यहाँ गएर बिहान पनि मैले के गर्थेँ, त्यो अब मेरो आफ्नो क्षमता हेर्नुको लागि म बिहान पनि मङ्की रोप भर्टिकल रोप म गर्न सक्छु कि सक्दिनँ भनेर पुरा भर्टिकल रोप चढेर मङ्की रोप चढेर सबै चिज गरेर म आफूलाई, तर यहाँ त्यति बेला त्यो भर्टिकल अझै पनि मेरो राम्ररी जोडिएको थिएन। त्यो भर्टिकल र मङ्की रोप गर्दाखेरि पनि यो चेतिएर एकदमै मलाई दुखिरहेको थियो, एकदम पेन भइरहेको थियो। तर पनि म गएँ, त्यहाँ गएर डक्टर साहबले मलाई, त्यो सर्जिकल स्पेसलिस्ट डक्टर साहबले मलाई 7 फेरा उसको मतलब रुमबाट बाहिर निकाल्यो मलाई, होइन, तू नहीं कर पाएगा, अगर तुझे मैंने फिट कर दिया तो तुझे कल से या आज ही से सारे ड्यूटी लागू होंगे, जितना भी ड्यूटी है सारे लागू होंगे, तो तुझे किसी भी एक्सरसाइज करने में तुझे छूट नहीं होगा, हाँ, तू नहीं कर पाएगा, सोच ले, जा बाहर जा, सोच के आ जा। तो मैं बाहर निकलिन्थेँ, सोच्थेँ, मैं साहब करना है साहब, जैसे फिट करना है, मैं सुबह मंकी रोप और वर्टिकल रोप करके आया हूँ और आपके आगे मैं 100 पुशअप मार दूँ, बोला मैंने साहब को। साहब को बोला आपके आगे मैं 100 पुशअप मार दूँ साहब, हाँ, और कोई मंकी रोप और वर्टिकल रोप ले हो तो लेके चाहिए, चलिए साहब, हाँ, और चलते हैं अभी, हाँ, मैं सभी सुबह सभी करके आया हूँ। तो पूरा फिर एक्सरे गरे साहबले, एक्सरे गरेर पनि नहीं पूरा तरह से जुड़ा नहीं है, अभी नहीं कर पाएगा तू। फेरि मैले लास्टमा भने साहब मैले जसरी भए पनि मैले चाहिँ यो गर्नु छैछ, मैले यो फिट गराउनु छ आफूलाई भनेपछि साहबले लास्टमा ठिकै तँ मर्जा कर भनेर साइन गरिदियो, म फिट भएँ। त्यहाँ फिट भएर आएपछि मैले चाहिँ अब एजुटेनलाई रिपोर्ट दिएँ, साहब म फिट भएर आएँ। मैले एसएमलाई रिपोर्ट दिएँ, फिट भएर आएँ। त्यसपछि फिट भएर आएपछि फेरि एजुटेन साहबले भन्नुभयो, गुरुजी तपाईँले सक्नुहुन्न तपाईँले। त्यति बेला जो एजुटेन साहब जो पनि हुनुहुन्थ्यो भन्छ साहब के अरे गुरुजी तपाईँले सक्नुहुन्न, तपाईँले भोलि गएर फेरि यो अनफिट गरेर आउनुहोस्, तपाईँले सक्नुहुन्न, यो गर्नै सक्नुहुन्न, तपाईँले एक्सर्साइज गर्न सक्नुहुन्न, तपाईँलाई भोलि अब त यताउता दुनियाँभरको कामहरू गर्नुपर्छ, तपाईँले गर्नै सक्नुहुन्न, तपाईँले फेरि अनफिट गरेर आउनुहोस्। मेरो मोरल डाउन गर्दै मैले सोचेँ नै साहब मैले फिट त अब जहाँसुकै पठाउनुहोस्, जस्तो सुकै ड्युटी दिनुहोस्, तर त म गर्छु, तर यो अनफिट चाहिँ मैले फिट भएको चिजलाई अनफिट चाहिँ मैले गराउनु नसक अब भन्नु। त्यसपछि त्यो भनिसकेपछि राति, त्यही राति आज फिट भएर आएँ। मैले एसएम साहबलाई पनि बताइदिएँ। त्यति बेला कलाई ब्रिजमा थियो हाम्रो पुन्चमा पल्टन। मलाई राति लगभग 10 बजे भनौँ फिट गरेर आएर मैले रिपोर्ट सिपोर्ट दिएर आएको 10 बजे मलाई एसएम साहबबाट यस्तो अर्डर आयो कि भोलि होल्दार यामे पोस्ट जाला, पोस्ट चल्ला होइन। त्यो उहाँ त्यो बेरुबा कम्पनीको पोस्ट थियो माथि, जहाँ टोइसी साहब बस्नुहुन्थ्यो, त्यहाँ चढ्ला भनेर चाहिँ अर्डर आयो। भाइ चढ्ला त चढ्ला होइन। तर मैले एसी साहबलाई भने, साहब मलाई चाहिँ यो भारी सारी मेरो झोला सोला बोक्न हुन्न होइन, अलिकति प्रब्लम अब अझै पनि अब फिट त गरेर आएँ मैले, अलिकति बोक्नु प्रब्लम छ र मलाई एकजना पोर्टर दिनु होला यसो भाइबन्दीमा होइन, ताकि त्यसले चाहिँ उहाँबाट यहाँबाट गाडीसँग जाने कुरो भयो, त्यो गाडीबाट माथिसम्म त्यसले चाहिँ लैदियोस् मेरो भारी झोलाहरू भनेर म प्रिपेयर भएँ। सबै चिज मेरा चाहिँ केटाहरूले सबै मेरो जति पनि यहाँ स्टाफहरू थिए उनले झोला सोलामा सबै सामान सुमान सबै मिलाइदिएपछि मैले बोकेर अब म चाहिँ माथि पोस्टमा हिजो फिट भएको छु, बडा मुस्किलले आफूलाई चाहिँ फिट गरेको छु, तर म वाक्यमा अन गराउनु वाक्यमा फिट थिइनँ। र म यसरी चाहिँ फिट गराएर म चाहिँ माथि बेरो कम्पनीमा जहाँ टोई साहब बस्नुहुन्थ्यो त्यहाँ गएँ, त्यहाँ सबै कुरा गरेँ यताउता। मेरो आफ्नो त्यहाँ जो हाम्रै आइएनडीको बिएफएसआर अब थियो त्यहाँ, त्यसलाई मैले फङ्सन गरेँ गएर सबै त्यहाँ मैले ड्युटी दिएँ। मैले चाहिँ 12 घन्टासम्म त्यहाँ ड्युटी बसेँ र त्यसरी चाहिँ मैले त्यहाँ धेरै आफूलाई त्यस्तो गरेर मैले चाहिँ फिट गरेको म होइन। अगर कोही त्यस्तो खालको हिम्मत नभएको मान्छे हुन्थ्यो भने सायद अहिले एलएमसीमै म चाहिँ रिटायर हुन्थ्यो होला। र त्यहाँ गएर आफूलाई एकदमै मैले चाहिँ पुरा मेरो जति पनि थियो मेरो आफ्नो अब मेरो जो पनि थियो त्यहाँ पढ्ने कोसिस गरेँ, आफूलाई मेन्टेन्स गर्ने कोसिस गरेँ, आफ्नो एक्सर्साइजहरू डेली हल्का फुल्का सबै गर्ने कोसिस गरेर म चाहिँ र म भर्खर भर्खर एक्सिडेन्ट हुँदाखेरि लगभग लगभग मेरा मतलब नम्बरीहरू भनौँ न एक किसिमले अब मभन्दा अलि जुनियर ब्याचहरू यताउता, अब किनकि म अलिकति त्यो लगभग ठिकठाकै खालको थिएँ र मेरो जुनियरहरूले पनि मलाई अब त्यो अब यो सड्यो भाइ भनेर चाहिँ जय गोरखसम्म पनि भन्न अब लगभग लगभग छोडिसकेको, अब यिनीहरूले चाहिँ अब यो चाहिँ गयो, अब हाम्रो चाहिँ रेलको पट्रीबाट यो चाहिँ निक्लियो भनेर चाहिँ यसो मैले जो अब मान्छेको हुन्छ एउटा हुन्छ नि एउटा मान्छेको त्यो पर्सेप्सन, किनकि त्यो पर्सेप्सन म्यानेजमेन्ट पनि मलाई थाहा छ होइन। त्यो भएर मान्छे हेर्दाखेरि अब यो गयो भाइ, यो अब हाम्रो ट्र्याकबाट निक्ल्यो एउटा चाहिँ अलिकति भन्ने। तर म बहुत आफूलाई बहुत कोसिस गरेर आफूलाई त्यसरी मैले फिट गराएर त्यसरी चाहिँ सकि नसकी आफूलाई चाहिँ त्यो एउटा आफूसित त्यो एउटा जुनुन थियो होइन। मैले जसरी भए पनि अगाडि प्रमोसन जो पनि छ त्यो त अलग कुरा हो, तर पनि म चाहिँ यो एलएमसीमा बस्नुहुन्न, मैले चाहिँ अलिकति आफूलाई चाहिँ फिट गर्नुपर्छ होइन। मान्छेको एउटा मेन्टली असर हुन्छ एउटा एलएमसीमा बस्यो भने मैले सक्दिनँ, मैले गर्न सक्दिनँ, मेरो यो भाँचिएको यताउता भन्ने धेरै त्यस्ता खालका कम्प्लिकेसनहरू आउँछ। त्यही भएर पनि मैले चाहिँ आफूलाई फिट गर्न खोजेँ। अहिले पनि मैले अझै पनि 50-60 पुसअप लगाउँछु, अहिले कोही प्रब्लम छैन मलाई होइन। अलिकति जाडोमा धेरै जाडो हुँदाखेरि जाडोमा बस्दाखेरि यो अलिकति यो पेन भएर यसरी चाहिँ यो यसले गर्दाखेरि यता यो पछाडिसम्म यो पुरा एरिया अलिकति जाडोको टाइममा चाहिँ पेन हुने गर्छ होइन। जाडोमा अलिक चिसो पानीले नुहायो भने या चिसो हावाहरू घुस्यो भने अलि बाइकमा हिँड्दाखेरि हावाले हान्यो भने त्यो प्रब्लम हुन्छ। अब त्यो ओरिजिनल जस्तो त अब किन होस् र, तर पनि पछि मैले फेरि हेरेर नेपालमा आएर आफूलाई एक्सरे पुरा गर्दाखेरि मेरो यहाँ पनि एउटा चेस्टको अगाडि पनि एउटा सानो हेयरलाइन क्र्याक भएर जो मलाई सास फेर्दाखेरि दुख्थ्यो, त्यो सबै चिज यहाँ आएर त्यो नुहाउने घिउमा त्यो रातो सिमरिक भन्ने होइन, त्यो सिमरिक चाहिँ घिसेर खाएको, त्यो चिफ्ले किरालाई तपाईँको त्यो नुहाउने घिउमा डल्ला पारेर खाएको याद छ मलाई होइन। यति दर्दनाक मैले एक सालसम्म हातलाई यसरी बाँधेर पछाडि त्यो फिगर एट ब्यान्डेज बाँधेर यसरी गरेर जिन्दगीमा एक साल मैले यसरी बिताएको छु। त यो भन्नाको मतलब यस्तो हो कि यो सबै जति पनि अहिले हाम्रो फौजमा जति पनि नोकरी गरिरहेको हुनुहुन्छ उहाँहरूको लागि हो कि एउटा मान्छेलाई हिम्मत भन्ने चिज तपाईँले अगर भित्रबाट हिम्मत लिएर गर्नुभयो भने सब कुछ हुने रहेछ होइन। अगर मैले हिम्मत हारेको भए म आज यो पोस्ट मतलब यो ठाउँमा हुन्थिनँ होला, यसरी रिटायर हुन्थिनँ होला म। र मैले बहुत मेहनत गरेको छु एउटा हिम्मतले होइन। कति ठुलो ठुलो बिमारलाई पनि मैले चाहिँ भनौँ त्यस्तो खालकोलाई पनि मैले चाहिँ नसकी नसकी पनि मैले त्यसलाई मतलब पराजय गरेर आज म आफूलाई विजय भएको अनुभव गर्छु। ओके गाइस, धेरै लामो भयो होइन। मेरो एउटा त्यो दर्दनाक घटना थियो जो म ठुलो एक्सिडेन्टबाट बचेँ बाल बाल है। हजुर पनि धेरै कोही त्यस्तो खालको हुनुहुन्छ, एलएमसीहरू हुनुहुन्छ, कोही त्यस्तो इन्जोयड हुनुहुन्छ बाइ the way. तर हिम्मत हार्नु हुन्न जिन्दगीमा होइन। अब मेरो लाइफ गयो होइन, केही हुन्न जिन्दगीमा। दुई चार भरल्याङ पल्टिएर दुई चार ठक्कर लाएर मान्छेलाई लगो लगो, अगर तपाईँको काल आएको छैन भने तपाईँलाई केही पनि नहुने रहेछ। ओके, सबैलाई जय गोरख, जय नेपाल।